द्वारा अहिले प्रकाशन गर्न लागि भजन सङ्ग्रह, जुन भजन सङ्ग्रहको विमोचन हाम्रो गुरुदेवहरूको हातबाट हुनेछ। सो भजन सङ्ग्रहको विमोचन कार्यक्रमको लागि अन्नपूर्ण अखण्ड भण्डारबाट महन्त उमेश गिरी बाबा लगायतको हाम्रो गुरुजीहरूको समूह यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैले सोचिरहनु भएको होला, सायद कतिले चिन्नुहुन्न होला, को आउनुभयो पनि भएको होला।
हो, अन्नभन्दा केही ठुलो दान छैन। अन्नमै सब प्राण छन्, अन्नमै सब मन छन्, हैन? ओम नमो।
सिद्धपुरी अभियान जनजाति, दलित सबैलाई समेट्छ। संस्कृत शिक्षा बाहुनले मात्रै पढ्नुपर्छ भन्ने छैन। हिजो उदाहरणमा काले राईले पनि पढिसकेको छ, आचार्य छ। त्यस कारणले दलितले पनि पढ्नुपर्छ। दलितले पनि पढेर कर्म गरेर मात्र बाहुन बन्छ, जनै लाएर बाहुन कहिले पनि बन्दैन। यो सिद्धपुरी अभियानको उद्देश्य। जनै लाउँदैमा, नाम आचार्य जोड्दैमा त्यो कहिले पनि बाहुन हुँदैन। त्यसले कर्म गर्नुपर्छ। एउटा दलितको बच्चाले पनि संस्कृत पढेर, एउटा जनजातिले पनि संस्कृत पढेर, एउटा काठमाडौँमा भएको नेवार जातिले पनि संस्कृत पढेर यदि कर्म गर्छ भने मठ मन्दिरमा पूजा आजादेखि लिएर भगवानलाई खुसी बनाउने सम्पूर्ण कुराहरूलाई अगाडि बढाउँछ भने ऊ पनि आचार्य हुन सक्छ। जसरी काले राई आचार्य भयो त्यसै गरी हुन सक्छ, हैन? त्यसैले गर्दा यस्तो खालको एउटा अभियानलाई, यस्तो खालको एउटा उसलाई लिएर हिँडिरहेको छ। अर्को कुरो हाम्रो यहाँनिर महत्त्वपूर्ण कुरो के छ भने एउटा पान पसललाई कर लिइरहेको छ, अहिले तुरुन्त दर्ता गर्नु भनिरहेको छ। विदेशबाट पैसा पठाउनु पर्यो भने त्यसको आय स्रोत खोजिरहेको छ। तर डाँडा डाँडामा अरबौं रुपियाँको गुम्बा बनिरहेको छ। कोठा कोठामा, फ्ल्याट फ्ल्याटमा क्रिस्चियनहरूको, उहाँहरूलाई मैले अवहेलना गर्न खोजेको होइन, उहाँहरूको एउटा ऊ बनिरहेको छ, भजन गाइरहेको छ, फलानु क्रिस्चियन भनिरहेको छ भने उहाँहरूलाई सरकारी दायरामा ल्याउनु पर्यो।
पुस्तक आएको छ, भगवान के रहेछ, ईश्वर के रहेछ, आत्मा के हो, परमात्मा के हो, हैन? हामी किन भगवानका विभिन्न रूपहरू हेर्दा रहेछौँ, प्रकृति के हो, पुरुष के हो, किन हामी शिवलाई शिव भन्दो रहेछौँ, शक्तिलाई शक्ति भन्दो रहेछौँ भने उहाँ विद्वान इन्जिनियर, क्यानाडामा बसेर पढ्नु भएको ठुलो विद्वान इन्जिनियर, पूर्वीय दर्शनको व्याख्या भनेर चाहिँ नि एउटा पुस्तक आएको छ। त्यो पुस्तक पढ्दैछु म त जति पढे पनि आत्मा मात्रै अथवा चाहिँ परमात्मा मात्रै पढ्दाखेरि एकचोटि पढेर त्यो गहिराइमा पुग्नै सक्दिनँ, दुईचोटि पढ्नुपर्छ, तिनचोटि पढ्नुपर्छ त्यो बुझ्नको लागि। यस्तो व्याख्या गरिएको छ। त्यस कारण हाम्रा धर्मग्रन्थहरू पनि कति व्याख्या नभएर पनि हामी पछाडि परिरहेछौँ कि हामीलाई चाहिँ हाम्रो चाहिँ नि ओहो के गरिरहने भन्ने खालको मिहिन रहेछ, मिहिन। सोमबार शिवजीको पनि मिहिन कुराहरू जो चाहिँ हामी एकदम बुझ्न जरुरी छ हामीले, के यत्तिकै हामी हावामा बुझेर मात्रै नहुने रहेछ भन्ने अहिले मलाई ज्ञान भयो र त्यो किताब पढिरहेको छु, त्यसले पनि मलाई एकदमै प्रेरणा प्रदान गरिरहेको छ। म संसदमा छु, राष्ट्रिय सभामा सङ्घीय सांसदको सांसद हुँ, सङ्घीय संसदको सांसद हुँ। त्यस कारणले दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि त्यहाँ म संसदमा बसिरह बेला, बोलिरह बेला कोमल ओली बस्या छि भन्ने नसम्झिनु होला, म आफै त्यहाँ बसेकी छु भन्ने सम्झिनु होला। तपाईँहरू बसेको हो त्यहाँ, तपाईँहरूको प्रतिनिधि हुँ म। तपाईँहरूलाई परेको दुःख, तपाईँहरूलाई परेको अप्ठ्यारो, तपाईँहरूलाई परेको समस्या बोल्नको लागि म एज अ प्रतिनिधि त्यहाँ छु।